नक्कली शरणार्थी प्रकरणमा 106 जनाले दिए 23 करोड ठगीको उजुरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई मुछ्नु शङ्कास्पद भएको केपी शर्मा ओलीको दावी। टोपबहादुरको बचाउमा उत्रिँदै ओलीले भने, उपप्रधानमन्त्री भइसकेकालाई बाटोमा हिँड्दा समाउनु र हातकडी लगाउनु भएन। टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति। रवि लामिछानेको चालकको मृत्युबारे छानबिन गर्न नेकपा एमालेका नेता महेश बस्नेतको माग। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिपक्षमा बस्ने लगभग तय, प्रचण्डलाई अर्को गठबन्धनको भए। 3 मन्त्रीको शपथ अघि राष्ट्रपति भेट्न शीतल निवास पुगे प्रधानमन्त्री प्रचण्ड, आखिर किन त यसबारे सम्पूर्ण जानकारी। ठगी गिरोहको भिआइपी जालो उजागर हुँदैछ, कानुनभन्दा माथि कोही हुँदैन भन्दै गगन कुमार थापाको भनाई। पूर्व गृहमन्त्री बादलका छोराले भने, शरणार्थी प्रकरणमा मेरो संलग्नता छैन। भुटानी शरणार्थी बनाउने र बन्न तयार हुने दुवैलाई प्रमाणसहित कारबाही गर्नुपर्ने सूर्य थापाको दावी। सङ्कटमा सरकार, पद बचाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दौडधुप। मन्त्री परिषदमा कोइराला पक्ष निरीह, देउबाले पेलेर 25%मा सीमित पारे। महिलालाई विज्ञापनको साधन बनाइनु नहुने सञ्चार मन्त्री रेखा शर्माको भनाई। रवि लामिछानेलाई सरकारमा ल्याउनुपर्छ, तर राहदानी दुरुपयोग विषयलाई प्रभावित गर्न पाइँदैन, माधव कुमार नेपाल। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मागे विश्वासको मत, अयोग्य लडाकुलाई पैसा दिनु हुँदैन, रवि लामिछानेलाई सरकारमा ल्याउनुपर्छ भन्दै अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। बाजुरामा गयो 4.1 रेक्टर स्केलको भूकम्प, कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। शेरबहादुर देउबालाई हामीले हराउन सकेनौँ, अहिले काङ्ग्रेस नीतिहीन भएको गुरुराज घिमिरेको दाबी। दार्चुला हिम पहिरोमा मृत्यु भएका सबैको शनाखत, बेपत्ताको खोजी कार्य जारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन सबै दल सकारात्मक भएको भनाई, तर रवि लामिछाने छैनन् सकारात्मक। पूर्व गृहमन्त्री बादलका छोराले भने, शरणार्थी प्रकरणमा मेरो संलग्नता छैन। नवनियुक्त स्वास्थ्य मन्त्रीद्वारा पदभार ग्रहण र मन्त्री पदाधिकारी बैठकमा देउबाले भने, गठबन्धन सरकारमा सबैलाई मन्त्री बनाउन सकिँदैन। रवि लामिछाने सरकारमा के आउँदैछन् या प्रधानमन्त्री प्रचण्डलाई झड्का दिँदैछन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, टोपबहादुर रायमाझीको बचाउमा उत्रिँदै केपी शर्मा ओलीले उपप्रधानमन्त्री भइसकेकोलाई बाटोमा हिँड्दा समाउनु रहस्यपूर्ण भएको बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका हुन्। भेटमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गरेको बताइएको छ। बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता सकिएपछि निस्किएका उनलाई पत्रकारले घेरेका थिए। पत्रकारहरूले अध्यक्ष ओलीले एमाले सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा मुछिएको विषयमा प्रश्न गरेका थिए। पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा ओलीले दोषी भए जोसुकैलाई कारबाही गर्ने बताए, तर उनले बहालवाला सांसदलाई बाटोमै पक्राउ गर्नु रहस्यमय भएको टिप्पणी गरेका छन्। साथै उनले निर्दोष पक्राउ पर्न नहुने र दोषी उम्किन नहुने पनि बताएका छन्। निर्दोषलाई फसाउन खोजिए आफूहरू प्रतिकारमा उत्रिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चेतावनी दिएका छन्। उनले भने, यो तानिएको हो कि तनाइएको हो अध्ययन गर्दैछौँ। 4 वर्ष अगाडि चेक काटेको छ, त्यो पनि उसैसँग रहेको कुरा छ। एउटा सांसद उपप्रधानमन्त्री भइसकेको पार्टीको नेतालाई षड्यन्त्रपूर्व ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु रहस्यपूर्ण भएको छ, भागेर जाने कुरा होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई मुछ्नु शङ्कास्पद भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नक्कली शरणार्थी प्रकरणमा 106 जनाले 23 करोड ठगीको उजुरी दिएका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा राखेको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जी पनि जारी भएको र उनीहरूको खोजी कार्य रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उप महानिरीक्षक कुबेर कडायलले जानकारी दिएका छन्। उक्त मुद्दा जिल्ला प्रहरी परिसरले हेरिरहेको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गर्ने आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20वटा उजुरी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति प्राप्त भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं रुपैयाँ असुल गरेको आरोपमा पक्राउ परेका सन्दीपलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले बिहिबार प्रहरीलाई अनुमति दिएको छ। बुटवलमा बुधबार पक्राउ परेका उनलाई बिहिबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। सोही घटनामा पूर्व मन्त्री रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यद्यपि टोपबहादुर रायमाझी भने यति बेला फरार रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने व्यक्ति जुनसुकै ओहदाको भए पनि कारवाही गर्नुपर्ने माग गरेका छन्। सो प्रकरणमा नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई, सचिव टेकनारायण पाण्डे लगायत अनुसन्धानको घेरामा परेपछि थापाले कानुन सबैलाई बराबरी हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणको अनुसन्धानका क्रममा ठगी गिरोह भिआइपी जालो उजागर हुँदै गएको छ। यो प्रकरणमा गृह प्रशासनले प्रयास गरेको प्रशंसनीय रहेको छ। यो घटना होइन प्रवृत्ति हो, गगन कुमार थापाले बताएका हुन्। सो प्रकरणमा अझै अनुसन्धान गरेर सबै दोषीहरूलाई कारवाही गर्न उनको माग रहेको छ। अझै गिरोहसँग अनुसन्धान होस्, कोही नछुटुन्, संलग्न जोसुकै जुनसुकै अहोदा र शक्तिको होस्, कानुनभन्दा माथि कोही हुँदैन, गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्ने लगभग तय भएको छ। प्रचण्डलाई अर्को गठबन्धनको भइरहेको छ भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन जारी राख्ने सम्भावना क्षीण बनेको छ। भोलि हुने केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने औपचारिक निर्णय लिन सक्ने भएको छ। गत सोमबार बसेको केन्द्रीय समिति बैठकले अहिलेको मझधारबाट निस्केर कि सरकारमा जाने कि त प्रतिपक्षमा बस्ने निधो गरेको थियो। यी दुईवटा मध्ये विकल्प रोज्न भोलि बैठक बोलाइएको छ। पार्टी स्रोतका अनुसार सरकारमा जाने भन्दा पनि प्रतिपक्षमा बस्ने निर्णय लिने सम्भावना धेरै बलियो बन्दै गएको छ। चितवन 2 मा अभूतपूर्ण जनलहर सहित उपचुनाव जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली राजनीतिमा कसैले इग्नोर गर्न नसक्ने गरी प्रभावशाली देखिएका छन्। उपचुनाव अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासै भाउ नदिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले लामिछानेलाई सरकारमा फर्काउन मरिहत्ते गरिरहेका छन्। उपचुनाव लगत्तै लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरेका थिए। चितवनमै उनले सरकारलाई समर्थन जारी राख्नुपर्ने कुनै कारण नरहेको भाषण गरेपछि प्रचण्ड आत्तिँदै फोन गरेका थिए। फोनमा पनि रवि लामिछाने त्यही भाव व्यक्त गरेका हुन् जुन भाषण गरेका थिए। रवि लामिछाने काठमाडौँ आएपछि प्रचण्डले उनलाई बालुवाटारमै भेट्न बोलाएका थिए। जितका लागि बधाई दिँदै सरकारमा फर्किन औपचारिक प्रस्ताव गरेका हुन्। रासपालाई मन्त्रिपरिषदमा पहिलेकै हैसियत दिने आश्वासन पनि दिएका हुन्। रवि लामिछानेलाई नै फेरि उपप्रधान र गृहमन्त्री बनाउन तयार रहेको बताए। तर पनि रविले सरकारमा आउन खासै इन्ट्रेस्ट नदेखाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। स्रोतका अनुसार उनले सरकारमा आउँदा आफूहरूले पाउने मन्त्रालयहरूबारे चासो भने राखेका हुन्। बालुवाटार स्रोतले भन्छ, उहाँहरूले मन्त्रालयबारे चासो राखे पनि सरकारमा आउन ग्रिन सिग्नल दिनु भएन। यद्यपि प्रधानमन्त्रीज्यू अझै प्रयासरत हुनुभएको बालुवाटार स्रोतले बताएको छ। पछिल्लो पटक रासपाले गृहसहित अर्थ मन्त्रालय पनि मागेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। रवि लामिछानेलाई गृह र डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउँदा जनतामा राम्रो सन्देश जानेर आफूहरूले पनि काम गरेर देखाउन सक्ने कुरा उहाँहरूबाट आएको हो, तर यो चाहिँ पुरा गर्न कठिन छ, स्रोतले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले बिहिबार पदभार ग्रहण गरेका छन्। आजै राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिए लगतै मन्त्रालय पुगेर बस्नेतले पदभार पनि ग्रहण गरेका हुन्। दर्शकबिन, प्रधानमन्त्रीले बुधबार बस्नेतलाई मन्त्रीमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए भने राष्ट्रपतिले बुधबार नै बस्नेतसहित नेपाली काङ्ग्रेसका धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा डिगबहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः नवनियुक्त स्वास्थ्य मन्त्रीले पदभार ग्रहण गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पदाधिकारी बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारमा सबैलाई मन्त्री बनाउन नसकिने भन्दै गगन कुमार थापा समूहलाई निकै पेलेका छन्। पार्टीबाट 8 जनालाई सरकारमा पठाउँदा समावेशितामा ध्यान नदिएको विषय काङ्ग्रेस पदाधिकारीको बैठकमा उठेको छ। बिहिबार धुम्बराई स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकमा मन्त्रिपरिषदमा पठाउँदा समावेशी प्रतिनिधित्व नभएको विषय सह महामन्त्री जीवन परिवारले उठाएका थिए। सहमहामन्त्री परिवारले 8 जनालाई सरकारमा पठाउँदा दलित, मधेसी र पिछडा वर्गको प्रतिनिधित्व किन गराइएन भन्ने प्रश्न सभापति देउवाले गरेका थिए। सहमहामन्त्री परियारजीले मन्त्री समावेश प्रतिनिधित्व किन भएन भनेर गुनासो गर्नुभएको थियो, एक पदाधिकारीले भनेका हुन्। यसले कार्यकर्ता र जनतामा सकारात्मक सन्देश गएन र हामी समावेशी भएनौँ भन्नुभयो। जवाफमा देउवाले गठबन्धन सरकारमा सबैलाई मन्त्री बनाउन नसकिने बताएका थिए। यो गठबन्धन सरकार हो, गठबन्धन सरकारमा सबैलाई मन्त्री बनाउन सकिँदैन। अब चुनावमा बहुमत ल्याएर एकल सरकार बनाएपछि मात्रै सबैलाई समेट्न सकिन्छ, देउवाको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भनेका हुन्। सभापति देउवाले अहिले सम्भावना नभएको र अर्को पटक मन्त्री परिषदमा स्थान दिन सकिने बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने शेरबहादुर दाईलाई हामीले हराउन सकेनौँ, अहिले काङ्ग्रेस नीतिहीन भएको गुरुराज घिमिरेले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले पार्टी पुस्तान्तरण र रूपान्तरणका लागि शेरबहादुर देउवालाई सभापतिबाट हटाउन खोज्दा नसकेको बताएका छन्। काङ्ग्रेस रूपान्तरणका लागि विशेष युवा भेलालाई सम्बोधन गर्दै उनले भने पार्टीको अधिवेशनमा केही हदसम्म आफूहरू सफल भएको बताएका छन्। उनले भने त्यही पुस्तामा होइन अर्कालाई हस्तान्तरण गर्ने होइन, अर्को पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर लागेका थियौँ। त्यसको प्रयास हामीले गर्यौँ। हामीले पुस्तान्तरणको लागि भनेर शेरबहादुर दाईलाई हटाउन खोजेकै हो भने हामीले सकेनौँ। हाम्रो कोसिस आंशिक रूपमा सफल भयो। शेखर दाईलाई सभापति बनाउन सकेनौँ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा बनायौँ। हाम्रो साथ सहयोगले विश्वप्रकाश शर्मा पनि जित्नुभयो। उनले अहिले काङ्ग्रेस नीतिविहीनतामा 1.5 वर्ष चलिरहेको समेत दावी गर्दै शेरबहादुर देउवालाई यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अयोग्य लडाकुलाई रकम दिने कुरा सही नभएको बताएका छन्। सरकारले हालै अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने भनी निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न नहुने नेता माधव कुमार नेपालले जोड दिएका छन्। उनले मुलुक आर्थिक सङ्कटले गुर्जिरहेका बेला सरकारले अयोग्य लडाकुलाई पैसा दिने गरी गरेको निर्णय कार्यान्वयन गर्न नहुने पनि बताएका छन्। कुरा उठेको बताउँदै त्यसको सट्टा रोजगारी दिनुपर्ने माधव कुमार नेपालले बताएका हुन्। लडाकुलाई पैसा दिने बारे कुरा उठेकै हो, यस्तो बेला पैसा दिनुपर्ने कुनै विषय नै छैन। समाजवादी प्रेस सङ्गठन कैलालीले बिहिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने पीडितहरूलाई बरु रोजगारी ऋण दिने कुरा राम्रो हुन्छ। लडाकुलाई पैसा बाँड्ने सम्बन्धमा आफूहरूले प्रधानमन्त्रीसँग कुरा गर्दा नयाँ नभएर पहिलेकै निर्णय कार्यान्वयन गरेको जवाब समेत आएको उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले मुलुकले पछिल्लो समय बेहोरिरहेको आर्थिक सङ्कटबारे गठबन्धनमा आबद्ध दलहरू गम्भीर भएको समेत टिप्पणी गरेका छन्। अर्थतन्त्रको अवस्था कसरी सुधार गर्ने भन्ने बारेमा हाम्रा बीचमा गम्भीर छलफलहरू भइसकेका छन्। नेपालले भने नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। कम खर्च कसरी गर्ने, अनावश्यक खर्च नियन्त्रण गर्दै कटौती गर्ने, अनावश्यक परियोजना सबै रोक्नु पर्दछ उनले बताएका छन्। पैसा बाँड्ने होइन, उत्पादनमुखी क्षेत्रमा लाग्नुपर्ने बताउँदै फरक प्रसङ्गमा बोल्दै माधव कुमार नेपालले पुराना राजनीतिक दल सच्चिनुपर्ने बताएका छन् भने नयाँ दलले पनि फुरुङ भइहाल्न नहुने बताएका छन्। हामी पुराना दलहरू सच्चिनुपर्छ, नयाँ दल पनि फुरुङ्ग हुनु हुँदैन। नेपालले भने विगतमा भएका कमी कमजोरी सजाएर अगाडि बढ्नुपर्ने बताएका छन्।
यस्तै माधव कुमार नेपालले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनु पर्ने बताएका छन्। आफूले रवि लामिछानेलाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएको पनि उनले बताएका छन्। उनले भने छलफल भइरहेको छ, पहिले पनि ल्याउने भन्ने सहमति भइसकेको थियो, मन्त्रालयले पनि टुङ्गो भइसकेको थियो, त्यही बेलामा लागू हुने अवस्थामा भए पनि निर्वाचनको कारणले रोकिएको बताएका छन्। अब यसलाई लागू गराउने कुरामा पनि पोजिटिभ कुराहरू छन्। गठबन्धनमा सामूहिक छलफल भएपछि टुङ्गिन्छ, अहिलेसम्म फाइनल भएकै छैन उनले बताएका हुन्। रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारीमा फर्के पनि नागरिकता र राहदानीको दुरुपयोग विषयमा प्रभावित पार्न नमिल्ने माधव कुमार नेपालले। दर्शकबिन, यसैबीच यता गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत मागेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सांसदमा विश्वासको मत मागेका हुन्। प्रदेशसभाको बिहिबारको बैठकमा मुख्यमन्त्री पाण्डेले संविधानको धारा 168(4) अनुसार विश्वासको मत मागेका छन्। अब सांसदमा रहेका दलले उक्त प्रस्तावमाथि आफ्नो धारणा राख्नेछन्, त्यसपछि मत विभाजन हुने भएको छ। पाण्डेले विश्वासको मत पाउने पक्का छ। 60 सांसदीय प्रदेश सभामा काङ्ग्रेसका 27, माओवादीका 7 र एकीकृत समाजवादी पार्टीका 1 गरेर 35 जना पाण्डेको पक्षमा रहेका छन्। पाण्डे गत वैशाख 14 गते नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको समर्थनमा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बनेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद सूर्य थापाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने जो कोहीलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत थापाले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने धन्दावाला र नक्कली शरणार्थी बन्न तयार भएर लाखौं रकम बुझाउने गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई पनि जाहेरी सँगसँगै पक्राउ, अनुसन्धान र कारवाही गर्नुपर्ने बताएका छन्। नेपाली भइकन नक्कली भुटानी शरणार्थी बन्न तयार भई रकम सङ्कलन गर्ने र बुझाउनेहरू पीडित कदापि होइनन्। उनले भने तिनको रकम जफत गर्नुपर्दछ, सामाजिक सञ्जालमा उनले लेखेका छन्। उनले गैरकानुनी काम गर्ने, गराउने र संलग्न हुने सबै अपराधी हुन्, अपराधी रहेको बताएका छन्। यसमा निर्दोष कसैलाई फसाउनु हुँदैन र कोही पनि अपराधीले उन्मुक्ति पाउनै नहुने उनको जिकिर रहेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भए पनि यति बेलासम्म उनी पक्राउ नपरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको चालकको मृत्युबारे छानबिन गर्न नेकपा एमालेका नेता महेश बस्नेतले माग गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व मन्त्री रवि लामिछानेका चालक शम्भु थापाको मृत्युबारे छानबिन गर्न माग गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै बस्नेतले आफ्नो पद जोगाउन पासपोर्ट काण्ड जस्तै मुद्दा नचलाउने निर्णय गरे जस्तै गलत सम्झौता नगर्न पनि आग्रह गरेका छन्। थापाको निधन शङ्कास्पद भएको पनि उनको तर्क रहेको छ। चितवन 2 को उपनिर्वाचनको चुनावी प्रचार प्रसारका लागि रवि लामिछानेसँगै चितवन पुगेका थापा बिहान 4 बजे 3 तलामाथिबाट छतबाट खसेर गम्भीर घाइते भएका थिए। उनलाई सुरुमा भरतपुर र पछि काठमाडौँको मेडिसिटी अस्पतालमा हेलिकप्टरबाट ल्याइएको थियो भने केही दिन अघि मात्र थापाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गर्दै मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो, पुरानो गौरव फर्काउँ भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक अप्ठ्यारोमा पुगेको भन्दै पुरानो गौरव फर्काउन आह्वान गरेका छन्। बुधबार नेपालगञ्जको रमिलाल मैदानमा भएको नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहले अहिले पनि जनताको जीवन स्तर सुधार हुन नसकेको र मुलुक पनि अप्ठ्यारो अवस्थामा पुगेको भन्दै पुरानो गौरव फर्काउन उनले आग्रह गरेका छन्। म भन्छु, हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ, हामी पाखुराका बलमा अगाडि बढ्न कम्मर कसौँ। कसका निमित्त के पुरुष के महिला के आजको जाँगरिलो युवा के अनुभवी बुढा बुढी सबै अब जुट्नुपर्छ, राजा ज्ञानेन्द्र शाहले भनेका छन्। राजाले भने उद्योग धन्दा कल कारखाना उत्पादन निष्प्रभावी रहेका कारण अहिले लाखौं युवा विदेशिन बाध्य भएको बताएका छन्। शाहले लामो अवधिसम्म पनि नेपाल र नेपालीको अवस्था पुरानै स्थितिमा रहेको बताउँदै लामो अन्तरालपछि म आज उभिएर देशका बारेमा त्यसै कुरा गर्न विश्वास उनले बताएका हुन्। मलाई दुःख लाग्छ, यो लामो अवधिसम्म पनि हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। उनले भने उनले देशवासीको अवस्थामा सुधार गर्ने र जनतालाई शान्ति सुशासनका साथै मुलुकलाई समृद्ध बनाउने आफूहरूको भावना धारणा र नारा रहेको समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका 3 सांसद मन्त्रीमा नियुक्त भएका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार काङ्ग्रेस सांसद धनराज गुरुङ, मोहन बहादुर बस्नेत र डिगबहादुर लिम्बूलाई मन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार गुरुङलाई कानुन, न्याय तथा सांसदीय मामिला, बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या र लिम्बूलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूले पद तथा गोपनीयताको शपथ बिहिबार आज हुने भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक 3 वैशाखमा आठौं पटक मन्त्रीपरिषद विस्तार गरेका थिए। त्यस बखत काङ्ग्रेस सांसद एनपी साउदलाई परराष्ट्र मन्त्री र नेकपा एकीकृत समाजवादी पार्टीका सांसद चन्दा चपागाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्रीमा नियुक्ति गरिएको थियो। दर्शकबिन, यस्तै त्यसअघि 17 चैतमा काङ्ग्रेसका तर्फबाट 4 सांसद सातौं पटकको विस्तारमा मन्त्रीमा नियुक्त भएका थिए। त्यस बखत पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा, डाक्टर प्रकाश शरण महत अर्थ, सीता गुरुङ सहरी विकास र रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त भएका थिए। त्यसअघि 16 फागुन 14 फागुन 23 माघ 14 माघ र 3 माघ समेत मन्त्रीपरिषद विस्तार भएको थियो भने प्रधानमन्त्री प्रचण्डले 11 पुसमा प्रधानमन्त्रीका रूपमा शपथ लिएका थिए। नवौं पटक सरकार विस्तार गर्दा समेत मन्त्रीपरिषद अझै अपूर्ण रहेको छ। अझै पनि प्रधानमन्त्री माताहत वन मन्त्रालय र खानेपानी मन्त्रालय रहेका छन्। सत्ता गठबन्धन दलबीच भागभण्डा गर्दा वन मन्त्रालय जनता समाजवादी पार्टीको भागमा परेको थियो भने खानेपानी मन्त्रालयबाट जनमत पार्टीका अब्दुल खान बाहिरिएपछि प्रधानमन्त्री आफैले सम्हाल्दै आइरहेका छन् भने जसपाले वन मन्त्रालयमा कसलाई पठाउने अझै निर्णय नलिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल चलेको छ। प्रचण्डलाई रविसँग वार्ता गर्ने जिम्मा दिएको छ। सत्तारूढ दल गठबन्धनमा प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी गराउने बारे छलफल भएको हो। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा रवि लामिछाने नेतृत्वको रासपालाई सरकारमा सहभागी गराउने बारे छलफल भएको हो। त्यसका लागि गठबन्धनमा मन्त्रालय हेरफेर गर्नुपर्ने पनि तयार रहनुपर्ने मत बलियो बनेको हो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन राजी भएको खण्डमा उसलाई कुन मन्त्रालय दिने भन्ने बारे चाहिँ सहमति जुट्न नसकेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कुराहरू साझा न्यूनतम कार्यक्रममा राखिएर पुरानै मन्त्रालय पाउने अवस्था बनेमा सरकारमा सहभागी हुन सक्ने जनाउ दिएको छ। त्यसका लागि रविले उपनिर्वाचनपछि प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफ्नो कुरा राखिसकेका छन्। तर सरकारमै रहेका केही मन्त्रीहरूको अडान र गठबन्धनभित्र पनि फरक फरक मत रहेकोले अन्यलता भने रहेको नेताहरूको भनाइरहेको छ। विशेष गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट हालै गृह मन्त्रालयमा सरुवा भएका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई गृहमन्त्री दिन नहुने अडान लिएको नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गराउन कोसिस हुने तर पहिलेकै मन्त्रालय दिन नसकिने सङ्केत गर्दै आएका छन्। यो भनेको उनले गृह मन्त्रालय नछाड्ने अडान लिएका गठबन्धनका एक नेताले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएको शिक्षा, श्रम तथा रोजगार मन्त्रालय पनि सहजै पाउन सक्ने अवस्था नभएको बताइएको छ। एमाले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दै वर्तमान सत्तारूढ दल ढाल्ने पासो थापेको चर्चा राजनीतिक वृत्तमा भइरहँदा बालुवाटारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल भएको हो। नेताहरूका अनुसार बैठकले रासपासँग छलफलका लागि प्रधानमन्त्री प्रचण्डलाई जिम्मेवारी दिएको छ। काङ्ग्रेस तथा नेता सांसदीय दलका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्रीले छलफल गरिरहेको बताएका छन्। यो विषयलाई प्रधानमन्त्रीले नै सम्बोधन गरेर निष्कर्षमा पुर्याउने उनको भनाइरहेको छ। सर्वोच्चको फैसला अनुसार सभापति रवि लामिछानेको सांसद पद जानुका साथै सत्ता समीकरण समेत बदलिएपछि रासपा सरकारबाट बाहिरिएको थियो भने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार तरिकाले विजय भएका छन्। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा जसपाका अध्यक्ष उपेन्द्र यादव बाहेक सबै दल रासपालाई सरकारमा सहभागी गराउनु पर्ने पक्षमा देखिएको बैठकमा नेताहरूले जानकारी दिएका छन्। अब प्रचण्ड नेतृत्वको सरकारमा जम्मा 2 मन्त्रालय मात्रै रिक्त रहेको अवस्था रहेको छ।